गर्नुभयो। उहाँ अगमवक्ता मध्ये चाहिँ अगमवक्ताहरूमध्ये सबभन्दा सर्वश्रेष्ठ महान चाहिँ को हुनुहुन्छ अरे? एलिया अगमवक्ता। अनि उहाँले पुरानो करारमै पुरा गर्नुभयो परमेश्वरको नियम, र नयाँ करारमा उहाँ अगमवक्ता एलियाको आत्मा के भएर आयो? अगमवक्ता यूहन्ना भएर आउनुभयो र प्रभु येशू ख्रीष्टलाई के दिनुभयो? बाप्टिजम दिनुभयो। आमेन, हालेलुया। अब अन्त्यको समयमा पुरा गर्न साक्षी जिउँदै मान्छे स्वर्ग जान्छ र भनेको छ नि त हिब्रूहरूले, जान्छ त भनेर परमेश्वरले स्वर्गबाट पठाउनु हुनेछ। आमेन।
आमेन।
अनि त्यहाँ दुई साक्षी आएर के के गर्नेछ? ठुला शक्तिको कुराहरू गर्नेछन्, उनीहरूको सबैको न्याय गर्दै पृथ्वीमा उनीहरूको गल्तीहरू देखाइदिँदै हुन्छ। तर मान्छेहरू क्रोधित भएर आयो भने तिनीहरूलाई छुने मात्रै चेष्टा गर्यो भने उहाँहरूको सासले बोलीले नै तिनीहरू मान्छेहरू मर्नेछन्। आमेन।
आमेन।
पछि परमेश्वरले फेरि नरकको पशु आउनेछ नि त, नरकको दूत, त्यसले नि लाप्पा खेलेर जित्नेछ भने हामीभित्र चाहिँ नरकको दूत छैन त, रिस डाहा ईर्ष्याहरू छ नि होइन। अनि उहाँ दुईजना साक्षीको परमेश्वरले नै शक्ति घटाइदिनुहुन्छ, शक्ति घटाइदिनुहुन्छ मोशा अगमवक्ता र एलियाको। अनि ती व्यक्तिहरूले मार्नेछन् र 3 दिनसम्म उहाँको लास चाहिँ केमा पर्नेछ? सडकमा परिरहनेछ। अनि मान्छेहरू चाहिँ ए मजाले के गर्नेछ? भोज खानेछन्, गिफ्टहरू, गिफ्टलाई के भन्छ नेपालीमा?
पुरस्कार, पुरस्कार।
पार्सलहरू साटासाट गर्नेछन्, बुझ्नुभयो? अनि त्यहाँदेखि उनीहरूले चाहिँ खुसियाली मनाउनेछन्। तर हेर्दा हेर्दै तिनीहरूले हेर्दा हेर्दै स्वर्गबाट ज्योति आउनेछ र ज्योतिको साथसाथै जीवनको सास पनि पस्नेछ र तिनीहरूले हेर्दा हेर्दै आफ्नो खुट्टामा कडा भएर जिउँदै स्वर्ग जानेछन्। आमेन। हो, त्यही बेला पछाडि चाहिँ फेरि सतावट पृथ्वीमा गजब गजबकोहरू भयो त भयो। अब 1,44,000लाई के गर्छ त्यहाँ सतावटमा पर्छ यहुदीहरू, 12 कुलको मान्छेहरू, बुझ्नुभयो? कतिका अरे?
12
12 कुलको जातिहरू। अब यो लायो भने 666 निधारमा हातमा लगायो भने नरक सिधै गइन्छ। कतिले चाहिँ होस् म त बरु गए पनि जान्छु भनेर पृथ्वीको क्षणिक मोज मजालाई हेरेर लगाउँछ। नलगाउनेले चाहिँ लज्जास्पद मुक्ति पाउँछ। किन? परमेश्वरको पहिला कुरा पनि सुनेन, प्रभुको लागि मानेन, हो अहिले पनि सुनिरहेको छैन नि त, हो कि होइन भन्नु त? त्यस कारणले गर्दा प्रभु आएकै छैन भनेर मान्छ नि त साथी फरिसीहरू त्यहाँ यहुदीहरू कतिले चाहिँ प्रभु आउनु भएर जानु हो पनि भनेर अहिले मान्दैछ, बुझ्नुभयो? अनि तिनीहरूले चाहिँ यता हातहरू पिल्साए पनि सबै यो काटेर फाल्दै पनि उनीहरूले त्यो 666 लाउँदै लाउँदैन जतिसुकै यातना दिए पनि, बुझ्नुभयो? यातना सहेर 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 लज्जास्पद परमेश्वरको जनहरू, आमेन, मुक्ति पाउँछ। कसले? यहुदीहरूले 1,44,000, थुमा र 1,44,000 भनेर लेखिएको छ। अनि त्यो चाहिँ सियोनकोहरूले के भन्छ, अरू कसैले पनि मुक्ति पाउँदैन, 1,44,000 हामी सियोनकोले मात्रै मुक्ति पाउने हो, थुमासँग हुने भनेर झुटो बोलेर वचन दिइरहेको छ, बुझ्नुभयो? तपाईँहरू चर्चमा बस्दाखेरि परमेश्वरको अगाडि अपहेलित गरेर अपहेलन गरेर नबस्नुहोस्, बस्ने तरिका सही हुनुपर्छ। हाम्रो चर्चमा त्यस्तो नि सबै घुँडा टेकेर बस्नुहोस्, सबैले घुँडा टेक्नुहोस्। त्यस कारणले गर्दाखेरि स्वर्गमा तपाईँले अनन्त जीवन सुरु गर्नुभन्दा पहिले तपाईँलाई के हुन्छ अरे? सेतो सिंहासनको न्याय इन्साफ हुन्छ। आमेन। अस्ति हामीले प्रकाशको 20मा पढेको छौँ, सेतो सिंहासनको इन्साफमा तपाईँ जानुहुन्छ अनि महान न्यायको दिनभन्दा पहिले तपाईँहरू के हुन्छ अरे? प्रभुको दोस्रो आगमनमा के हुनेछ त? 7 वर्ष विवाह भोजको लागि चाहिँ प्रभुको आगमनमा हामी पृथ्वीबाट उठ्नेछौँ भनेर यो कुरा मैले तपाईँहरूलाई दिइसकेको छु। आमेन। अनि सम्पूर्ण आफ्नो प्रिय छोराछोरीलाई चाहिँ अनि आफ्ना सन्तानलाई अनि परमेश्वर पिताले चाहिँ त्यहाँ खुसियाली मनाउनका लागि 7 वर्ष विवाह भोज होइन दिनका लागि चाहिँ तयार पार्नुभएको छ। जसले यस पृथ्वीमा उहाँको विश्वासमा होइन रहँदाखेरि अनि कस्तो किसिमको कामहरू गरेको छ अनि स्वर्गको स्वाद लिनका लागि परमेश्वरले त्यो अनुमति दिनुभएको हो। आमेन। प्रभुसँग विवाह भोजमा अनि सेतो पवित्र जन भएर हामी जानको लागि, उठाइनका लागि। आमेन। अनि त्यसकारण जसले प्रभुको दोस्रो आगमन विश्वास गर्दछ भने उहाँलाई भेट्ने आशा पनि गर्दछ। आमेन। दोस्रो आगमनलाई विश्वास नगर्नेहरूले भेट्दैन, कहिले आउँछ आउँछ गरेर के गर्छन्? बुवासो हुन्छ नि, बुवासोले चाहिँ एउटा गोठालोले भनेछ लेखमा, मेरो गाईबस्तु बुवासोले खाइदियो आऊ आऊ भनेर सधैँ गाईहरू लट्ठी बोकेर गएछ। अर्कोचोटि फेरि होइन होइन भन्छ, अर्कोचोटि फेरि आऊ आऊ खा भनेर गएछ र कुद्दै कुद्दै मान्छेहरू, हो फेरि मैले त झाँटिदिएको झुट बोलेको भन्छ। अर्कोचोटि बोलाएको छ हुँदै होइन फिर्केछ अरे। लास्टमा त साँच्चै लास्ट टाइममा त, लास्टमा भन्थ्यो क्या अहिले हामी जिस्किँदाखेरि, त्यो लास्टमा भन्ने बोल्दै आउँछ। लास्ट अन्तिम टाइममा त उसको के रहेछ अरे, बुवास आएर सबै वस्तुहरू खाएको अरे, बोलाउँदा गाउँको मान्छेलाई रुँदै रुँदै बोलाउँदा नि आएन रहेछ अरे क्या कोही पनि। अनि त्यस्तो अगमबाणी भएको छ नि, अब पृथ्वीको अन्त्य हुँदैछ, यस्तो हुँदैछ भनेर झुटो अगमवक्ताहरूले अगमबाणी गरिसक्यो हो कि होइन? कति मान्छेहरू झुन्डेर नि मरेर ऋण परेर त्यो बेलामा, अब पृथ्वी चाहिँ यस्तो खत्तम हुनेछ अरे, अब यस्तो हुनेछ अरे भन्दा प्रलय हुनेछ अरे भनेर आयो नि पहिला पहिला। त्यो बेला मान्छेहरू कता ए चौरतिर सुतिन्थ्यो, घरमा सुत्दैन थियो। बाँच्नुको लागि मान्छेलाई कस्तो रहर है, बाँच्ने जीवन दिन्छ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर पुगिहाल्दो रहेछ त, होइन र? त्यस कारणले गर्दाखेरि अब हामी पनि प्रभुको आगमन चाहिँ साँच्चै छ भनेर अगमवक्ताहरूलाई यस पृथ्वीमा आफ्नो दासहरूलाई कुनै पनि परमेश्वरको कुरा नभनिकन केही पनि गर्नुहुन्न। आमेन। आफ्नो दासहरूलाई थाहा हुन्छ। आमेन। त्यो कहाँ लेखिएछ पढ्नुहोस् आफैले। त्यस कारणले गर्दाखेरि अनि अब प्रभुको आगमन छै छ भन्दाखेरि ए कहिले आउँछ आउँछ प्रभु, आ कहिले आउँछ आउँछ भनेर विश्वासै नगर्ने मान्छेले अनि प्रभुसँग माथि आकाशमा भेट्ने इच्छा पनि गर्दैनन्, छोडिन्छ। आफूलाई तयार बनाएको छैन नि त, सिँगारेको छैन नि त। त्यस कारणले गर्दाखेरि हाम्रो दुलहा आउनुहुन्छ र 7 वर्षको विवाह भोजमा अनि 1000 वर्षको लागि यस पृथ्वीमा आउनुहुन्छ भनेर चाहिँ बाइबलमा लेखिएको परमेश्वरको वचन सत्य हो भनी भविष्यवाणी, हालेलुया, दिनदिनै पुरा हुनेछ र पुरा भइ पनि रहेको छ अहिले, र यो पक्का हुनेछ। आमेन। र त्यसरी चाहिँ अनि तपाईँहरू चाहिँ आफ्नो विश्वासमा परमेश्वरसँग, हालेलुया, दुलहीको रूपमा आफूलाई अब चाहिँ तयार पार्नुपर्छ। के गर्नुपर्छ? पश्चाताप गरेर पवित्र दुलहीको रूपमा प्रभुसँग माथि विवाह भोजमा, स्वर्गमा पनि दुईवटा औँठी राखिएको छ। आमेन। विवाह भोजमा तयार हुनको लागि हामीले आफूलाई नै सिँगार पेटार गर्ने हो अहिले, बुझ्नुभयो? प्रभु धन्यवाद छ, तपाईँको आगमन कहिले हो? अब ल जति बाँचिन्छ धन्यवाद छ भन्ने मात्रै होइन, साँच्चै प्रभुले त रातभरि रातभरि प्रार्थना गर्नुभएको थियो भने उहाँ पवित्र परमेश्वरको पुत्रले त, पवित्र प्रभुले त हामी झन् पापी स्वभावमा, पापमय स्वभावमा जन्मेको मान्छे झन् धेरै गर्नुपर्दछ। आमेन। तपाईँले अब आफूलाई तयार पार्नुभएको छैन भने निन्द्रामा सुतेको सुतेको बिउ तपाईँ अझै पनि बिउजेको छैन। ए सुतेकाहरू उठ, ए लासहरू भनेको छ नि, अस्ति नै मैले वचन दिएको छु त्यो चाहिँ, बुझ्नुभयो? अनि परमेश्वरको वचन अनुसार जिउनु भएको पनि छैन। अनि प्रभुको दिन चोर जस्तै आउनेछ अरे, के अरे चोर जस्तै, म चोर जस्तै आउनेछु भन्नुभएको छ नि। चोर जस्तै आएको दिन त मान्छे त अब तपाईँ तयार भएको छैन, प्रभु आइहाल्छ उठाउने उठाइयो होइन, प्रभु पहिला सुतेको एकाने पहिले पुनरुत्थान भइहाल्यो, अनि तपाईँ त के भन्नुहुन्छ त्यो बेलामा सुतेको सुतेको तपाईँ त मृत्युमा पर्नुहुनेछ, नरकै जानुहुनेछ। प्रभुमा आएको जति आयो, प्रभुमा पहिला सुतेको जति सुते, अरू जिउँदो विश्वासीहरू अब साँचो विश्वासै छैन, त्यस्तै हो होइन त? सताहरूको बेलामा 1,44,000ले चाहिँ मुक्ति पायो, अरू त छैन। अरू चाहिँ छोडिगयो नि त, छोडियो छोडेन, सियोनले भनेको जस्तै नि हामीले मात्रै पाउँछ भनेको छ। 1,44,000ले त्यो के अरे सताहरूमा मुक्ति पाइहाल्यो, अरू त सताहरूमा बसेर अनि नरकै गयो, मुक्ति नै पाएन। त्यो चाहिँ 12 कुलको लागि मात्रै, छोडिनको लागि मात्रै त्यो सतार, अरूको लागि त होइन, अरूको लागि होइन, बुझ्नुभयो? त्यस कारणले गर्दा हामी प्रभुको आगमनमा 7 वर्ष विवाह भोजमा प्रेरित पावलले रोमीको पुस्तकमा लेख्नुभए जस्तै 9:10 मा, ए 10:9 एकचोटि पढिदिनुहोस् त। मुक्तिको लागि तपाईँले आफ्नो येशूलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार गरेर मात्र होइन, मुखले स्वीकार गरेर मात्र होइन, सारा हृदयले अनि साँच्चै नै विश्वास गर्नुपर्छ। आमेन। मृत्युबाट बौरेर उठ्नुभयो भन्ने कुरामा, प्रभु येशू ख्रीष्ट मृत्युबाट बौरेर उठ्नुभयो भन्ने कुरामा पनि तपाईँले साँचो विश्वास गर्नुपर्दछ। आमेन। हो कि होइन? गर्ने होइन, पढिदिनुहोस्।
किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ।
आमेन। अब विश्वासीहरू साँचो विश्वासै छैन, लैभरि लै औपचारिकता मात्रै पुरा गर्नु चर्च आउने र जाने भएको छ तपाईँहरूको हृदय। खै अहिलेसम्म प्रभुलाई देख्नु भएको छ? अहिलेसम्म तपाईँहरूले कतिचोटि आफ्नो उल्लङ्घन गर्नुभएको छ, त्यो कुरालाई बुझ्नुहोस्। हालेलुया। अनि प्रभु येशू ख्रीष्ट चाहिँ मेरो मुक्तिदाता भनेर साँचो विश्वास गर्नुपर्छ र मरेकोबाट जीवित भयो परमेश्वरले पार्नु भनेर तपाईँले साँचो विश्वास गर्नुपर्दछ। यदि तपाईँले येशूको पुनरुत्थानमा विश्वास गर्नुहुन्न भने तपाईँ प्रभुको दोस्रो आगमनमा तपाईँ पनि पुनरुत्थान हुँदैन, हुने छैन, सत्य हो भन्ने कुरामा विश्वास गर्नुपर्छ है। तपाईँ स्वर्ग र नरकको अस्तित्वमा पनि विश्वास गर्नुहुन्न भने तपाईँले परमेश्वरको वचन अनुसार जीवन जिउनुहुन्न। खै स्वर्ग कस्तो छ देखेको छैन भन्छ अरे यहुदीहरूले नि। आज हाम्रो बाजेहरू चाहिँ देखेको अरे स्वर्ग नरक, अनि प्रभुलाई देख्नुहुन्थ्यो बोल्नुहुन्थ्यो, मैले त देखेकै छैन अनि म त विश्वासै गर्दिनँ भने जस्तै नि। अब त्यो व्यभिचारहरू गर्दै परमेश्वरको आज्ञा पालन नगरी हिँडिरहेको छ त, अनि कता देख्छ त? अहिले तपाईँहरू पनि त्यस्तै नै हुनुहुन्छ, देखेकै छैन। वचन सुनो हिँडो मात्रै, अनि मुक्तिबाट तपाईँहरू टाढा, अनि मुक्ति पनि पाउनुहुन्न त्यस्तो विश्वासले चाहिँ, अहिलेको यो विश्वासले चाहिँ। त्यही भएर तपाईँहरूमा साँचो विश्वासको लागि मैले मजाले कडाइको साथ वचन चाहिँ दिएको चाहिँ हो, तर तपाईँहरूलाई डर देखाउनको लागि, तपाईँहरूलाई चाहिँ नि यो करकापमा गर्नको लागि चाहिँ होइन, बुझ्नुभयो नि? अनि क्रिस्चियन जीवन भनेको हाम्रो चाहिँ एकदम साँचो विश्वास र सत्य हुनुपर्छ। सत्यको पिता को हुनुहुन्छ? परमेश्वर। प्रभु पनि सत्य मात्रै बोल्नु भएको छ नि, आमेन। अनि हामी सत्यको आत्मा भएपछि त सत्यको आत्माले त के गर्छ अरे? पाप गरिरहँदैन, सत्य मात्रै बोल्छ अरे, सत्यको आत्माबाट दोहोऱ्याइएका हौँ हामी, आमेन। अनि पहिलो कोरिन्थी 15:19 पढिदिनुहोस् त। अनि संसारको अविश्वासी जस्तो तपाईँहरू हुनु हुँदैन है। परमेश्वरको छोराछोरी भएपछि चर्च आउँदा, सेवामा बस्दा तपाईँहरू हरेक रहन सहन राम्रो हुनुपर्छ। अनि प्रभुको सेवामा परमेश्वरको अगाडि हामी कुनै पनि राष्ट्रपतिको अगाडि बस्दा कसरी बस्छौँ?
यदि यस जीवनको लागि मात्र ख्रीष्टमा हामीले आशा राखेका हौँ भने हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुन्छौँ।
फेरि एकचोटि पढिनुहोस्।
यदि यस जीवनको लागि मात्र ख्रीष्टमा हामीले
हुन्छ। यदि यस अहिलेको जीवनमा मात्रै, यहाँ संसारको जीवनमा मात्रै ख्रीष्टमा हामीले विश्वास गरेका हौँ भने सबै मानिसहरूभन्दा हामी के हुन्छौँ? दयनीय हुन्छौँ। पर्सिको आउने जीवनको लागि अहिले हामीलाई सिंगार पेटार आत्मा र सत्यतामा हिँड्नु पऱ्यो नि, आत्मा र सत्यतामा बोल्नु पऱ्यो नि, वचनअनुसार जीवन जिउनु पऱ्यो नि। हालेलुया। उपवास बस्नु पऱ्यो। बिहानै तपाईँहरू एकदम दिलो ज्यानले साँचो मनले अनि परमेश्वरको भवनमा आएर आग्रहपूर्वक परमेश्वरमा निवेदन गर्दै धन्यवादको साथ लामो समयसम्म प्रार्थना गर्नु पऱ्यो। आमेन। प्रभुले त आफ्नो रगत ठुला ठुला पसिना, आफ्नो पसिना ठुला ठुला रगतको थोप्ला जस्तै गरी जमिनमा बगिन्जेल प्रे गर्नुभएको छ। आमेन। अनि हामी चाहिँ प्रे गर्नु पर्दैन? ल हालेलुया, प्रभु धन्यवाद छ भनेर हुन्छ? हुँदैन त। अनि तपाईँहरू आफ्नै फाइदाहरू खोज्दै, अझै पनि आफ्नै फाइदा खोज्दै हुनुहुन्छ भने छोडिनुहुन्छ। अरूको सेवा गर्नुपर्दछ हामीले। आमेन। अनि परमेश्वरको राज्यको लागि आफैलाई पनि बलि दिन सक्नुपर्दछ। आमेन। बलिदानी जीवन जिउनुपर्छ क्या यस पृथ्वीमा। रातभरि प्रार्थना गर्नु पनि बलिदान दिए जस्तै हो। आमेन। बाइबल पढ्नु र सत्य बोल्नु पनि बलिदान दिएकै हो। सत्य मात्रै बोल्छु म, झुट बोल्दिनँ। आफ्नो फाइदाको लागि म अब यो घाटा भए पनि होस् भनेर बोल्नु पऱ्यो नि, बलिदान भएन त। म जत्रै हिरा ठडाइदिएला अनि त्यसलाई म झुट गरेर ल्याउनु, म जत्रै हिरा त खराबौको होला नि, होइन? त्यस्तो लोभमा हामी पर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि अनि स्वर्ग नभएको भए यो कुराको वचन दिइराख्नु पर्दैन थियो। परमेश्वरले स्वर्ग र नरक बनाउनु भएको छ। आमेन। इमान्दार विश्वासीहरू सबैभन्दा धेरै के गर्नुपर्दछ? पछुताउनु पर्दछ। पछुताउ, पश्चाताप गर, पश्चाताप सँगै फल फलाउ भन्नुभएको छ। आमेन। तर त्यो दिनमा फेरि नउठाइएको बेलामा नि सबैभन्दा नि हामी के हुनेछौँ अरे त्यहाँ? दयनीय हुनेछौँ। र प्रभु आउँदा आँखाको एक निमेषमा आउँदा छोडिनेहरू चाहिँ सबैभन्दा धेरै नरकमा पछुताउनु पर्नेछ। त्यो चाहिँ पक्का कुरा है। तपाईँलाई चाहेर नि प्रभुले स्वर्ग लैजान सक्नुहुन्न, त्यो बेलामा छोडिने छोडिन्छ। अहिले प्रभु आउँदा कतिजना उठाइनुहुन्छ होला, कतिजना उठाइने हृदय होला, कतिजना प्रभुलाई बोल्दै हुनुहुन्छ, भित्र पवित्र आत्माले तपाईँहरूलाई बोलाएको कतिले सुन्दै हुनुहुन्छ, आवाज कतिको सुन्दै हुनुहुन्छ? तपाईँलाई प्रभु चाहिँ स्वर्गमा लैजान आउँदै हुनुहुन्छ दोस्रो आगमनमा, आँखाको एक निमेषमा। आमेन। र अनि उहाँको लागि सुन्दर ठाउँ तयार तपाईँहरूको लागि, अनि उहाँले चाहिँ हाम्रो लागि सुन्दर ठाउँ तयार पारिराख्नु भएको छ अहिले। आमेन। संसारमा तपाईँले जे रोप्नु भएको छ त्यसैको न्याय हुन्छ। अस्ति प्रकाशको पुस्तकमा हेर्नुहोस् त, अनि त्यसैको इनाम हो, जे जे गरेको छ त्यही त्यही इनाम पाउनेछ हामी सबैले। हालेलुया। मत्ती 16:27 एकजनाले पढिदिनुहोस् त। हरेक मानिसलाई उसले काम गरे अनुसारको फल, कर्म अनुसारको फल प्रभुले दिनुहुनेछ। स्वर्ग जाने या त नरक जाने, स्वर्ग र नरक जाने मात्रै होइन, स्वर्ग अनि स्वर्ग जाने विश्वासीहरूको बिचमा समेत उनीहरूलाई दिएको इनाम र महिमा, उनीहरूले यस संसारमा कसरी बाँचेका छन्, कसरी जीवन जिएका छन्, कसरी बोलेका छन्, फरक फरक हुन्छ सबैजना व्यक्तिहरूमा। पढिदिनुहोस् न।
उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरु र मुख्य
16:27। मत्ती।
किनकि मानिसको पुत्र आफ्ना पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउनेछन् र त्यस बेला उसले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनेछन्।
आमेन। अब काम अनुसार प्रतिफल परमेश्वरले दिनुहुन्न रहेछ त? हाँ? हरेकलाई उसको काम अनुसार प्रभुले चाहिँ, परमेश्वरले चाहिँ के दिनुहुन्छ अरे? प्रतिफल दिनुहुन्छ। यो सत्य हो प्रियहरू कि झुटो होला त? तपाईँलाई झुटो लाग्दैछ कि सत्य लाग्दैछ? सत्य हो। तपाईँले जे गर्नुभएको छ त्यो अनुसारको पृथ्वीमा तपाईँलाई अब अहिले यहाँ सञ्चालन गर्नुहोस् भन्दा अनि आफूलाई चाहिँ के अरे आफ्नो एसाइनमेन्ट नै गरेको हुँदैन, आफ्नो कार्यभार पूर्ण रूपमा आफू तयार भएर गरेकै हुँदैन। आफ्नो काम के गर्छ? सञ्चालन दिएछ होस् है, लखरक लखरक गर्ने। कतिचोटि तपाईँहरूले आफ्नो सञ्चालनलाई इग्नोर गर्नुभएको छ, त्यो त प्रभुलाई थुकेको हो। त्यो अनुसार तपाईँले के गर्नु, त्यसको नि न्याय हुन्छ। बुझ्नुभयो? त्यसको सबै परमेश्वरले माथिबाट दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि डिसिप्लिनमा एकदमै बस्नुपर्छ भन्ने कुरा मैले त्यो तपाईँहरूलाई भनेको हो। अनि त्यसको अलिक पढिदिनुहोस् त।